हामी नेपाली 1000 2000 को केही सामान खरिद गर्न किराना पसल वा अन्य कहीँ जान्छ भने त्यहाँ न नै हाम्रो बिल माग्ने चलन हुन्छ र न नै पसलेले पनि बिल दिन्छ र यस्तो प्राय सबै क्षेत्रमा हुन्छ। चाहे तपाईले जति नै खरिद गर्नुहोस् कि सामान धेरै नै महँगो हुनु पर्यो, नत्र यही नै हुने गर्दछ र यसले गर्दाखेरि पारदर्शिता कम हुने, सरकारलाई कर असुलीमा घाटा पर्ने जस्तो गतिविधिहरू भइरहेका थिए र यस कारणले गर्दाखेरि सरकारले करदातालाई प्रोत्साहन गर्न र कुनै पनि सामान खरिद गर्दाखेरि बिल लिने तथा दिने बानी बसाल्नको लागि करदाता प्रोत्साहन कार्यक्रम ल्याएको छ, जसमार्फत तपाईहरूले दिनको 1 लाख र 15 दिनमा 10 लाख रुपियाँ जित्ने अवसर पाउन सक्नुहुनेछ। त्यो कसरी त, त्यसको लागि तपाईहरूले के गर्नुपर्छ त, त्यो सबै कुरा आजको यस भिडियोमा म तपाईहरूलाई सिकाउन गइरहेको छु। हेलो साथीहरू, मेरो नाम हो विजय र तपाईहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियोलाई चाहिँ लाइक गरी च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। सबैभन्दा पहिला तपाईहरूले रु 100 वा 100 भन्दा माथिको चाहिँ खरिद गर्दाखेरि तपाईहरूले पसलेसँग चाहिँ बिल लिनु पर्यो। तपाईहरूले प्यान बिल अथवा भ्याट बिल लिन सक्नुहुनेछ र अब यस्तो अवस्थामा त्यो चाहिँ अटोमेटिक हुने गर्दैन। तपाईहरूले अनलाइन पेमेन्ट गर्नुभएको छ भने चाहिँ त्यो चाहिँ स्वतः अटोमेटिक हुने गर्दछ। तपाईहरूले त्यो पेमेन्ट रिसिप्ट चाहिँ हराउनु भएन र अनलाइन पेमेन्ट गर्दाखेरि पनि तपाईहरूले पर्सनल क्युआरमा चाहिँ गर्नु भएन। उनीहरूको चाहिँ पसलको नाममा क्युआर हुनु पर्यो या भनौँ बिजनेस क्युआर हुनु पर्यो। अब तपाईहरूले क्यास पेमेन्ट गर्नुभएको छ भने चाहिँ तपाईहरूले चाहिँ प्यान बिल अथवा भ्याट बिल माग्नु होला। त्यसपछि चाहिँ तपाईहरूले यो डिटेल चाहिँ अनलाइन भर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला कुनै पनि ब्राउजरमा आउनु होला। ब्राउजरमा आएर चाहिँ तपाईहरूले चाहिँ प्राइज IRD GOVNP भनेर चाहिँ सर्च गर्नु होला। सर्च गरेपछि चाहिँ यो आन्तरिक राजस्व विभागको चाहिँ एउटा चाहिँ वेबसाइट खुल्छ। यसको लिङ्क चाहिँ म तपाईहरूलाई डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, त्यहाँबाट तपाईहरू डाइरेक्टली पनि आउन सक्नुहुन्छ अथवा कुनै पनि ब्राउजरमा आएर सर्च गर्नुभयो भने पनि यो चाहिँ देखाउने गर्दछ। अब यसलाई ओपन गर्नु होला। अब ओपन गरेर चाहिँ तपाईहरूले चाहिँ आफ्नो बिल चाहिँ हातमै लिएर राख्नु होला, किनभने त्यहाँको डिटेल चाहिँ यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ बिल दर्ता भन्नेमा क्लिक गर्नु होला। क्लिक गरेपछि चाहिँ यहाँ तल आउनु होला। अब यो बिलमा पनि अब को को अमान्य हुनेछ भन्ने कुरो चाहिँ यहाँ देखाएको छ। अब यहाँ चाहिँ अब व्यावसायिक प्रयोजनका लागि भएका खरिदहरू चाहिँ त्यो चाहिँ स्वतः अब रद्द हुनेछ। सरकारी निकायबाट चाहिँ अब सार्वजनिक संस्थाको नामहरूबाट चाहिँ जारी भएको बिजकहरू चाहिँ त्यो पनि रद्द हुनेछ। टेलिफोन सेवा, इन्टरनेट सेवा, विद्युत, सवारी साधन तथा ढुवानी साधन र हवाई टिकट खरिद बापतको त्यो बिजकहरू पनि स्वतः रद्द हुनेछ, त्यस्तो मान्ने चाहिँ हुने छैन। र अर्को केस भनेको चाहिँ तपाईँहरू खरिद गर्न गएको पसलमा चाहिँ अब उनीहरू चाहिँ प्यान दर्ता गरेका छैनन् उनीहरूले चाहिँ भने चाहिँ त्यो पनि तपाईँहरूको मान्य हुने छैन। तपाईँहरूले प्यान दर्ता भएको पसल आधिकारिक पसलमा जानु पर्यो। लगभग सबै पसलमा चाहिँ अब प्यान दर्ता लिएर राखेको हुन्छ, कोही कोहीमा छैन भने चाहिँ त्यो चाहिँ अमान्य हुनेछ। अब यति जानेपछि चाहिँ तल आउनु होला। तपाईँहरूले अर्को कुरा नि के जान्नुपर्छ भनेदेखि चाहिँ तपाईँहरूले एउटै बिल चाहिँ दोहोरो हाल्नु भएन। यहाँ चाहिँ विवरण चाहिँ दोहोरो हाल्नुभयो अथवा एउटै विवरण घरिघरि हालिराख्नु भएको छ मलाई पर्छ कि भनेर, अथवा चाहिँ नक्कली विवरण हालिरहनु भएको छ भने चाहिँ तपाईँहरू चाहिँ मान्य हुनुहुन्न। तपाईँहरूलाई यस्तो अवस्थामा चाहिँ कारबाही पनि हुनसक्छ। यो चाहिँ यहीँ चाहिँ लेखिएको छ, तपाईँहरू यो कुरा चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब हामीले यहाँ यति बुझिसकेपछि चाहिँ अलिकति तल आउनु होला। अब यहाँ बिल नम्बर भनेको छ, तपाईँहरूको बिलमा हेर्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ बिल नम्बर भनेर लेखिएको हुन्छ। त्यो बिलमा भएको बिल नम्बर चाहिँ यहाँ चाहिँ हालिदिनु होला। अब विक्रेताको प्यान नम्बर भनेको छ, त्यो पनि तपाईँहरूको बिलमा अलिकति माथिपट्टि हेर्नुभयो भने चाहिँ प्यान नम्बर भनेर लेखिएको हुन्छ, त्यो प्यान नम्बर चाहिँ यहाँ हालिदिनु होला। अब बिल लिएको मिति कहिले हो, तपाईँले जहिले लिनुभएको थियो तहिलेको मिति चाहिँ यहाँ हालिदिनु होला। अनि बिलको रकम चाहिँ कति हुन आएको छ त्यो रकम पनि बिलमै लेखेको हुन्छ, यहाँ आएर हालिदिनु होला। अब भुक्तानीकर्ता विवरण भनेको छ, यहाँ आफ्नो चाहिँ अब नाम हाल्नु होला, त्यसपछि यहाँ मोबाइल नम्बर हाल्नु होला। यतापट्टि आएर तल आएर चाहिँ ठेगाना हालिदिनु होला। ठेगाना हालेपछि चाहिँ यहाँ चाहिँ क्याप्चा हाल्नुपर्ने हुन्छ। यो चाहिँ पहिले सक्सेसफुल भइसकेको छ, यदि छैन भने चाहिँ यतातिर क्लिक गरेर चाहिँ तपाईँहरूले चाहिँ क्याप्चा हाल्नु होला। त्यसपछि चाहिँ यो पुरस्कार कुपन सिर्जना गर्नुहोस् भनेर लेखिएको छ, त्यसमा क्लिक गर्नु होला। अब म सबै डिटेल हानिदिन्छु र तपाईँहरूलाई बाँकीको देखाउँछु। अब यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ डिटेल हानेर चाहिँ अब दर्ता गरिदिइसकेको छु। गरेपछि चाहिँ यहाँ यस्तो आएको छ, पुरस्कार कुपन सिर्जना भयो भनेर आएको छ। तपाईँहरूले यो चाहिँ डाउनलोड पनि गर्नु सक्नुहुन्छ। यसमा क्लिक गरेर चाहिँ मैले देख्न सक्नुहुन्छ डाउनलोड गरेको छु। अब तपाईँहरू यहाँ दर्ता इतिहास भन्नेमा जानुभयो भने चाहिँ तपाईँहरूले चाहिँ रजिस्टर गर्नुभएको चाहिँ बिल चाहिँ देखाउँछ। अब मैले भर्खरै दर्ता गरेको बिल पनि यहाँ देखाउँछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले भर्खरै दर्ता गरेको बिल पनि यहाँ चाहिँ देखाइरहेको छ। तपाईँहरूले पनि यसरी दर्ता गर्नु सक्नुहुन्छ। यसरी दर्ता गरिसकेपछि चाहिँ तपाईहरु चाहिँ यो कार्यक्रममा चाहिँ सहभागी हुनुभयो। अब तपाईहरुले चाहिँ अब विजेता चाहिँ अब यो विजेता सूची भन्नेमा आएर चाहिँ को को विजेता भएछन् भनेर चाहिँ त्यहाँ चाहिँ डेट सिलेक्ट गरेर चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईहरु चाहिँ करदाता प्रोत्साहन उपहार कार्यक्रममा चाहिँ तपाईहरु चाहिँ सहभागी चाहिँ हुन सक्नुहुन्छ। तपाईहरु पनि यसमा चाहिँ सहभागी भएर चाहिँ सरकारको यो कदमलाई चाहिँ सहयोग गर्नुहोला, किनभने यसले तपाईहरुलाई पनि फाइदा हुन सक्छ र यसले चाहिँ सरकारलाई पनि चाहिँ फाइदा चाहिँ गरिरहेको हुन्छ। यसले गर्दाखेरि चाहिँ सरकारलाई चाहिँ अब कर असुली गर्नको लागि अथवा पारदर्शिता कायम गर्नको लागि चाहिँ एकदमै सहयोग पुर्याइरहेको हुन्छ। तपाईहरु पनि जिम्मेवार नागरिक बनेर चाहिँ यसमा चाहिँ सहभागी चाहिँ हुनुहोला। हस्, यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, साथीहरूले पनि यस्तै जान्नु भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला र अरू यस्ता इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हस्, धन्यवाद।